सब्स्क्राइब गर्नुहोस्।
सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।
2076 सालमा यो वर्ष शनिदेव वर्ष आरम्भबाट फाल्गुन महिनाको पुरा 3 गतेसम्म शनि धनु राशिमा रहनेछन् र धनु राशिमा पुरा भ्रमण गरिसके पछाडि चाहिँ शनि ग्रह शनिदेव मकर राशिमा प्रवेश गर्नुहुनेछ। वर्ष आरम्भबाट फाल्गुन महिनाको 3 गतेसम्म मकर राशिलाई, धनु राशिलाई र वृश्चिक राशिलाई आद्य, मध्य र अन्त्य साढे साती शनि दशाको प्रभाव रहनेछ र वृष राशि, कन्या राशिलाई अढैया शनीको दशाको प्रभाव रहनेछ। वृष र कन्या राशिलाई जुन अढैया शनि दशा थियो त्यो समाप्त भएर जानेछ। 2076 सालकै फाल्गुन महिनाको 4 गतेबाट कुम्भ राशि, मकर राशि र धनु राशि यी राशिहरूलाई क्रमशः आद्य, मध्य र अन्त्य साढे साती शनि दशाको प्रभाव रहनेछ। मिथुन र तुला राशिलाई भने अढैया शनीको दशा सुरु मात्र हुनेछ। र यो शनीको चाहिँ समयमा चाहिँ झुटा आरोपहरू लाग्ने, शरीरमा आलस्य पैदा हुने, विशेष गरेर मानसिक चिन्ता बढ्ने, काममा पनि एकदम विलम्ब आइदिने हुन्छ, मान सम्मानमा पनि आँच आउन खोज्छ, चोटपटकहरू लाग्ने, राखेको धनहरू जोगाएर राखेको धनहरू अरू कामको लागि राखेको धनहरू नचाहिँदो ठाउँमा खर्च हुने सम्भावनाहरू प्रबल देखिन्छ। पशु चौपायाहरूमा पनि हानि गराइदिन्छ। पारिवारिक चिन्ता, मानसिक स्थितिहरू पनि तनावहरू पनि बढेर जान सक्छ। यसको लागि एउटै मात्रै उपाय छ, के त भनेर भन्दा शनिबारका दिन विशेष गरेर यी राशि हुनेहरूले शनिको चाहिँ आद्य, मध्य, अन्त्य साढे साती शनि दशा रहने यहाँहरूले चाहिँ विशेष गरेर शनिबारका दिन तामसिक माछा मासु मदिराहरू कुनै चिज पनि नगर्ने, ग्रहण नगर्ने, आफ्ना आफन्तजनहरू मान्यजनहरूसँग मिलनसार रहने, त्यो दिन कुनै चिजहरू तपाईहरूले हत्या हिंसा काटमारबाट पनि बिल्कुल रूपमा जोगिनुहोला। पिपलको रुख खोजी खोजी परिक्रमा गर्नुहोला शनिबारको दिन। र विशेष गरेर शनिबारका दिन तपाईहरूले पिपललाई 7 चोटि परिक्रमा गर्ने छ, तपाईहरूले एउटा दियो बालिदिने सम्भव भयो भने, नभए परिक्रमा गर्ने, स्पर्श गर्ने। जसले शनिले यो पनि भनेका छन्, जसले मलाई शनिबारका दिन स्पर्श गर्छ भने उसको मेरो बुरा प्रभावबाट ऊ जोगिनेछ भन्नुभएको छ। छ तपाईहरूले जल चढाउने, छ तपाईहरूले गएर चाहिँ विशेष गरेर काँचो धागोहरू चढाउने, परिक्रमा गर्ने र विशेष गरेर तपाईहरूले यी उपासनाहरू गरेर पनि तपाईहरूले बच्न सक्नुहुनेछ। पिपललाई जल चढाउँदाखेरि मूलतो ब्रह्मरूपाय मध्यतो विष्णु रूपिणे अग्रतः शिवरूपाय अश्वत्थाय नमो नमः भनेर यो मन्त्र चाहिँ जल चढाउने, विशेष गरेर हनुमानजीको पनि पूजा उपासना गर्ने, नभए महामृत्युञ्जय भगवान शङ्करको आराधना गर्नाले पनि शनिको बुरा प्रभावबाट तपाईहरू बच्नुहुनेछ। ओम रोम जुम ओम रोम जुम सह भूर्भुवः स्वः त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्तः ओम स्वः भुवः भुः स जुम रोम। यो मन्त्र तपाईहरूले 11 चोटि पाठ गर्नुभयो भने पनि शनिको बुरा प्रभावबाट तपाईहरू अवश्य पनि बच्नुहुनेछ। र विशेष गरेर मंगलबारका दिन, शनिबारका दिन तपाईहरूले जब पिपलको आराधना अथवा मंगलबारको दिन हनुमान चालिसा उपासना आराधनाले पनि सब दुःख कष्टहरू दूर भएर जानेछ। सोमबारका दिन महामृत्युञ्जय जापहरू जुन मन्त्रहरू मैले उच्चारण गरेँ यी मन्त्रहरू पनि जाप गर्नुहोला। सूर्यले आशीर्वाद दिन्छन्, चन्द्रमाले आशीर्वाद दिन्छन्, शनिले तपाईलाई डर देखाएको होइन। शनिको बुरा प्रभावबाट बच्नको लागि चाहिँ शुद्ध भावना, सात्विक भावना, दया, उपकार, मातापिताहरूको सेवा, वृद्ध वृद्धहरूको सेवा गर्नाले नै तपाईलाई अवश्य पनि सफलता मिल्नेछ। सूर्यले प्रकाश दिएका छन्, चन्द्रमाले उज्यालो दिएका छन्, शनिले पनि साथ दिन्छन्। तर नराम्रा कर्महरूमाथि हात हाल्नेलाई, नराम्रा कार्यहरू गर्नेलाई भने शनिले विघ्न बाधाहरू हालिदिनेछन्। त्यसो भएको हुनाले यो बुरा प्रभावबाट जोगिन शनिले कुन गरेर चाहिँ 76 सालमा कहाँ रेरी शनि रहेका छन् र यसको प्रभावबाट बच्नको लागि के गर्नुपर्छ यसको बारेमा मैले चर्चा गरेँ। हस्त यहाँहरू सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। श्री राधे।
सब्स्क्राइब गर्नुहोस् धर्मदर्शनलाई।
सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।